ओके, ल एमसिक्यूबाटै सुरु गर्छु म। Broca's area is present in, area is present in option एमा temporal lobe, temporal lobe, option बीमा frontal lobe, frontal lobe, option सीमा occipital lobe, occipital lobe र अप्सन डीमा पेराइटल लोब, पेराइटल लोब। ठिक छ है त। हेर्नुहोस्, हामी सेरिब्रमको बारेमा कुरा गर्दैछौँ है। सेरिब्रममा डिफ्रेन्ट लोब्सहरू हुन्छ। ल, एकजनाको एन्सर पनि आइसकेको छ। सेरिब्रममा चाहिँ डिफ्रेन्ट लोब्सहरू हुन्छ, चारवटा डिफ्रेन्ट टाइपको लोब्सहरू हुन्छ सेरिब्रममा। सो यो सेरिब्रम हो भन्ने सेरिब्रममा चार डिफ्रेन्ट टाइप्सको लोबहरू हुन्छ। चारवटा लोबहरू कुन कुन लोब? यो अगाडिको lobe, this is frontal lobe, frontal lobe, ठिक छ। अनि त्यसपछि यो माथिको पेराइटल लोब, पेराइटल लोब, ठिक छ है त। यता पछाडि असिपिटल लोब, असिपिटल लोब र तल यता टेम्पोरल लोब छ, टेम्पोरल लोब हुन्छ। यसलाई यसरी बुझौँ है। जस्तै यो सेरिब्रम हो है, हेर्नुहोस्, सेरिब्रमको यो अगाडिको भागलाई हामी फ्रन्टल लोब भन्छौँ है, फ्रन्टल लोब। सेरिब्रमको यो रिजन, यो भाग है, यसलाई हामी पेराइटल लोब भन्छौँ। सेरिब्रमको यता पछाडितिर असिपिटल लोब छ अनि यो साइडमा जतातिर हाम्रो कान छ, हेर्नुहोस् त, यो रिजन, यताको भाग अथवा यताको भाग, यसलाई हामी टेम्पोरल लोब भन्छौँ। अगाडि फ्रन्टल लोब, माथि पेराइटल लोब, पछाडितिर असिपिटल लोब, यता साइडमा छेउमा के छ त? टेम्पोरल लोब छ है। चारवटा डिफ्रेन्ट लोबहरू छ। अब यो चारवटा डिफ्रेन्ट लोबहरूमा चाहिँ के के प्रेजेन्ट हुन्छ, कहाँ के प्रेजेन्ट हुन्छ, यसको बारेमा कुरा गरौँ है। सबैभन्दा सुरुमा म फ्रन्टल लोबको बारेमा लेख्छु। फ्रन्टल लोब है। यो फ्रन्टल लोबमा फर्स्ट ब्रोकास एरिया भन्ने हुन्छ। यो ब्रोकास एरिया भनेको साउन्ड प्रोडक्सनको लागि, स्पिच प्रोडक्सनको लागि हामीलाई बोल्न हेल्प गर्छ, बोल्नलाई हेल्प गर्छ है। ब्रोकास एरिया भनेको साउन्ड प्रोडक्सन अथवा स्पिच प्रोडक्सनको लागि हेल्प गर्छ, स्पिच प्रोडक्सन, ठिक छ। त्यसको साथसाथै यो फ्रन्टल लोबमा प्राइमरी मोटर एरिया हुन्छ, primary motor area, primary motor area. यो प्राइमरी मोटर एरियाले के गर्छ भन्ने भोलेन्टरी फङ्सनहरू कन्ट्रोल गर्छ है। कन्ट्रोल भोलेन्टरी फङ्सन, भोलेन्टरी भनेको हाम्रो आफ्नो कन्ट्रोलमा रहेको, जस्तै म आफ्नो यो औँलालाई आफ्नो इच्छा अनुसार यो पामलाई म मुभ गर्न सक्छु है, तर मैले आफ्नो मुटुलाई अथवा मुटुको मसललाई मैले आफ्नो इच्छा अनुसार मुभ गर्न सक्दिनँ, that is involuntary. So primary motor एरियाले के गर्छ? कन्ट्रोल भोलेन्टरी फङ्सन्स अथवा भोलेन्टरी फङ्सन्स। अर्को छ pre motor cortex, pre motor cortex. यसले के गर्छ भने इनभोलेन्टरी फङ्सन्सहरू, इनभोलेन्टरी पार्ट्सहरू कन्ट्रोल गर्छ, ठिक छ है त। फ्रन्टल लोब पछि next is parietal lobe, parietal lobe, ठिक छ। यो पेराइटल लोबमा के के हुन्छ? यो पेराइटल लोबमा चाहिँ जनरल सेन्सेसनको लागि एरियाहरू हुन्छ, जनरल सेन्सेसनको लागि, जनरल सेन्सेसन। त्यसको साथसाथै टेस्ट रिलेटेड है, स्वाद थाहा पाउने काम दिमागको पेराइटल लोबले गर्छ है। सो गस्ट्याटरी सेन्सेसन, गस्ट्याटरी सेन्सेसन यो पेराइटल लोबमा हुन्छ, ठिक छ है त। ल, अनि त्यसको साथसाथै प्राइमरी सोम्याटो सेन्सरी एरिया अथवा कर्टेक्स पनि हुन्छ है। ल, नेक्स्ट is parietal पछि असिपिटल लोब। असिपिटल लोब है। असिपिटल लोबबाट एउटा फङ्सन याद राख्नु होला, यो भिजनसँग रिलेटेड छ है। असिपिटल भिजनसँग रिलेटेड छ। सो यसमा के हुन्छ भने भिजन रिलेटेड इन्फर्मेसनहरू असिपिटल लोबमा जान्छ, ठिक छ है। यसमा चाहिँ भिजुअल कर्टेक्स हुन्छ, ठिक छ। ल, स्क्रिनसट गरिहालौँ त, अर्को पेजमा लेख्छु। अब यो असिपिटल पछि अब टेम्पोरल बाँकी छ। सर कति पढाइसक्नुभयो? भर्खर सुरु भएको हो, भर्खर यो फर्स्ट क्वेसन हो। ब्रोकास एरिया कुन लोबमा प्रेजेन्ट हुन्छ भनेर क्वेसन थियो। अनि सेरिब्रममा चारवटा डिफ्रेन्ट लोबहरू हुन्छ, अगाडिको फ्रन्टल, माथिको पेराइटल, पछाडिको असिपिटल र तलको टेम्पोरल हैन। अनि कुन लोबमा के के प्रेजेन्ट हुन्छ? फ्रन्टल लोबमा ब्रोकास एरिया प्रेजेन्ट हुन्छ। यो ब्रोकास एरियाले बोल्नलाई हेल्प गर्छ, स्पिच प्रोडक्सनमा हेल्प गर्छ। प्राइमरी मोटर एरिया जसले के गर्छ, बडीको भोलिन्टरी फङ्सन कन्ट्रोल गर्छ। प्रिमोटर कर्टेक्स कति our पढाउनुहुन्छ हेरौँ न, त्यो थाहा हुँदैन कि। ल है त। ल, त्यसपछि पेराइटल अनि असिपिटल। असिपिटलको चाहिँ भिजनसँग रिलेटेड छ, जति पनि भिजन रिलेटेड इन्फर्मेसन हुन्छ ब्रेनको सेरिब्रमको असिपिटल लोबमा जान्छ है त। ल, त्यसपछि छ अब अर्को टेम्पोरल लोब। टेम्पोरल लोब, ठिक छ। यो टेम्पोरल लोबमा चाहिँ स्मेलसँग रिलेटेड कुराहरू टेम्पोरल लोबमा जान्छ है। सो यहाँ के हुन्छ, अल्फ्याक्ट्री बल्ब हुन्छ, अल्फ्याक्ट्री बल्ब, त्यसको साथसाथै अडिटरी कर्टेक्स। स्मेलसँग र साउन्डसँग रिलेटेड इन्फर्मेसनहरू टेम्पोरल लोबमा जान्छ है। अल्फ्याक्ट्री बल्बको काम के हो त? स्मेल थाहा पाउने, स्मेल थाहा पाउने। अनि अडिटरी कर्टेक्सको काम हियरिङ। र यहाँ चाहिँ एउटा अर्को इम्पोर्टेन्ट एरिया हुन्छ जसलाई हामी वेर्निक्स एरिया पनि भन्छौँ। वेर्निक्स एरिया। यो वेर्निक्स एरियाले बोलेको कुरा बुझ्नलाई हेल्प गर्छ। स्पिच प्रोडक्सनमा केले हेल्प गर्छ? ब्रोकास एरियाले। तर स्पिच अन्डरस्ट्यान्डिङमा चाहिँ वेर्निक्स एरियाले हेल्प गर्छ। ब्रोकास एरिया कहाँ छ? फ्रन्टलमा, तर वेर्निक्स एरिया टेम्पोरल लोबमा। सो अन्डरस्ट्यान्डिङ अफ स्पिच, बोलेको कुरा बुझ्नलाई मद्दत गर्छ, अन्डरस्ट्यान्डिङ अफ स्पिच, ठिक छ है त। Next question, which of the following forms blood brain barrier? Option A मा एस्ट्रोसाइट्स, अप्सन बी मा सेटेलाइट सेल्स, अप्सन सी मा स्वान सेल्स, अप्सन डी मा माइक्रोग्लिया। माइक्रोग्लिया के हुन्छ एन्सर? ल, एकजना ए ए ओके, ठिक छ है। तपाईँहरूको एन्सर 100% ठिक छ। सुन्नुहोस् है, हाम्रो ब्रेनमा है, हाम्रो ब्रेनमा केही सेल्सहरू हुन्छ है। त्यो सेल्सले के गर्छ त? नर्भ इम्पल्स कन्डक्सनमा, त्यसको साथसाथै अरू डिफ्रेन्ट तरिकाले सहयोग गर्ने काम गर्छ है। त्यसलाई हामी सपोर्टिङ सेल्स भन्छौँ र त्यो सपोर्टिङ सेल्सलाई ग्लियल सेल्स अथवा न्युरोग्लिया भनिन्छ। दिमागमा केही सपोर्टिङ सेल्सहरू हुन्छ नर्भस सिस्टममा। सो मैले यहाँ लेखेँ supporting cells of nervous system। Nervous सिस्टमको सपोर्टिङ सेल्सलाई ग्लियल सेल्स अथवा न्युरोग्लिया भनिन्छ, न्युरोग्लिया भनिन्छ। ठिक छ है त। अब यो सेल्सहरू पनि डिफ्रेन्ट टाइप्सको हुन्छ। न्युरोग्लिया सेल्सहरू अथवा ग्लियल सेल्सहरू डिफ्रेन्ट टाइप्सको हुन्छ। नम्बर वानमा एस्ट्रोसाइट। एस्ट्रोसाइट भनेको जति पनि यो न्युरोग्लिया सेल्सहरू छ होइन, न्युरोग्लियाहरू छ, सबैभन्दा धेरै मात्रामा प्रेजेन्ट भएको यो एस्ट्रोसाइट हो। जति पनि सपोर्टिङ सेल्सहरू हुन्छ, त्यो सपोर्टिङ सेल्सहरू मध्ये मोस्ट एबन्डेन्ट न्युरोग्लियल सेल हो है। Most abundant neuroglial cells, ठिक छ है। अनि यसको मेन काम के हो त? Support for blood brain barrier, blood brain barrier है। यसको बारेमा थोरै बुझौँ। अब यो ब्लड ब्रेन बेरियर भनेको के हो भनेर हामीले इक्जाममा त कहिल्यै सोध्दैन। जस्तै यहाँ ब्रेन छ है, यो ब्रेन हो, this is brain. अनि यहाँ चाहिँ ब्लड भेसल्सहरू छ। यो ब्लड भेसलमा ब्लड फ्लो भइरहेको छ। यो ब्लडमा केही ब्याक्टेरियाहरू पनि हुन सक्छ, ब्लडमा धेरै कुरा हुन्छ है। अब के हुन्छ भन्ने, यो जुन एस्ट्रोसाइट छ, यो ब्लड भेसलमा यसरी बेरिएर बस्छ पुरै टाइटली। यसरी ब्लड भेसल हो भने यसरी यहाँ ब्लड भेसलमा बेरिएर बस्छ। यो ब्रेन र ब्लड भेसलको बिचमा एउटा बेरियरको काम गर्छ। यो ब्लड यता ब्रेनमा आउन खोज्यो अथवा यो ब्लडमा भएको ब्याक्टेरियाहरू यता आउन खोज्यो भन्ने यो बेरियरले आउन दिँदैन है। खास यसरी यसलाई बुझ्दा हुन्छ, चाहिने सब्सटान्सले चाहिँ आउन दिन्छ तर नचाहिने सब्सटान्सले ब्रेनमा खासै आउन दिँदैन है। सो यो ब्लड भेसल हो, ब्लड भेसल र ब्रेनको बिचमा एउटा बेरियरको काम गर्छ यो एस्ट्रोसाइटले। त्यसैले यसलाई हामी ब्लड ब्रेन बेरियर पनि भन्छौँ है, ब्लड ब्रेन बेरियर भन्छौँ। ठिक छ, सोधेको छ, इम्पोर्टेन्ट छ है। सो अब यहाँबाट त हाम्रो एन्सर आइसक्यो, एन्सर is astrocyte. बाँकी सेलहरूको बारेमा पनि कुरा गरौँ, एन्सर त एस्ट्रोसाइट हुन्छ। हजुरहरूलाई इक्जाममा यो ब्लड ब्रेन बेरियरको बारेमा डिटेल केही पनि सोध्दैन, केले फर्म गर्छ ब्लड ब्रेन बेरियर त्यति याद राख्नु होला, त्योभन्दा अरू केही आवश्यक छैन यहाँ है। ल यो स्क्रिनसट गरिहालौँ त, म अर्को पेजमा यो स्वान सेल, माइक्रोग्लिया, सेटेलाइट सेलहरूको बारेमा लेख्छु। Next neuroglia is satellite cell. Satellite cell, यो सेटेलाइट सेल भनेको कस्तो हो भन्दाखेरि हजुरहरूलाई पेरिफेरल नर्भस सिस्टम थाहा छ, थाहा छ। यस पेरिफेरल नर्भस सिस्टमको जस्तै यो न्युरोन हो, यो न्युरोन हो, ठिक। यो न्युरोनको सेल बडी, यो डेन्ड्राइट, यो एक्जोन हो। पेरिफेरल नर्भस सिस्टमको न्युरोनको यो चाहिँ सेल बडी हो, this is cell body है। यो सेल बडीको वरिपरि केही सेल्सहरू प्रेजेन्ट हुन्छ, यसलाई सेटेलाइट सेल्स भनिन्छ है। यसले काम के गर्छ त? न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। फेरि सुन्नुहोस्, सेटेलाइट सेल भनेको पेरिफेरल नर्भस सिस्टममा कुनै न्युरोन छ, पेरिफेरल नर्भस सिस्टमको न्युरोन होइन, पेरिफेरल नर्भस सिस्टममा भएको न्युरोनको सेल बडीको वरिपरि प्रेजेन्ट भएको सेल्स जसले न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ, त्यसलाई सेटेलाइट सेल भनिन्छ है। पिएनएस को cell body, PNS peripheral nervous सिस्टमको न्युरोनको सेल बडीको वरिपरि, वरिपरि, ठिक छ। के काम गर्छ?
Provides nutrition, provides nutrition, nutrition, ठिक छ। त्यसपछि अर्को छ स्वान सेल्स। स्वान सेल्स, यो स्वान सेल्सले के गर्छ भन्ने पेरिफेरल नर्भस सिस्टममा माइलिन सिथ बनाउने काम गर्छ। Forms myelin sheath in PNS है। जस्तै यो पिएनएस को कुनै न्युरोन हो भने न्युरोनको यो एक्जोन हो, एक्जोनमा यसरी कोभरिङ प्रेजेन्ट हुन्छ। यो कोभरिङलाई हामीले माइलिन सिथ भन्छौँ। यसको बारेमा हामीले प्रिभियस क्लासमा कुरा गरिसकेका छौँ। यसलाई हामी माइलिन सिथ भन्छौँ है। यो माइलिन सिथ बनाउने काम पेरिफेरल नर्भस सिस्टममा स्वान सेल्सले गर्छ, तर सेन्ट्रल नर्भस सिस्टममा केले गर्छ? ओलिगोडेन्ड्रोसाइटले गर्छ। सो ओलिगोडेन्ड्रोसाइटले के गर्छ? फर्म्स माइलिन सिथ अफ के अरे central nervous system, forms myelin sheath of central nervous system. याद राख्नु होला, पेरिफेरल नर्भस सिस्टमको माइलिन सिथ बनाउने, यो एक्जोन माथिको कोभरिङ बनाउने स्वान सेलले हो, अनि सेन्ट्रल नर्भस सिस्टममा ओलिगोडेन्ड्रोसाइटले हो। ठिक छ। अर्को सेल छ हाम्रो माइक्रोग्लिया सेल। यो माइक्रोग्लिया सेल कहाँ हुन्छ? पहिलो कुरा सेन्ट्रल नर्भस सिस्टममा हुन्छ। के काम गर्छ यो माइक्रोग्लिया सेलले? यसको नेचर भनेको फ्यागोसाइटिक नेचर। मानौ सेन्ट्रल नर्भस सिस्टममा कुनै ब्याक्टेरिया, कुनै भाइरस, कुनै फोरेन पार्टिकलले एट्याक गर्यो भने त्यो ब्याक्टेरिया, भाइरस, फोरेन पार्टिकलले के गर्छ त? खाइदिने काम गर्छ, सिधै इन्गल्फ गरिदिने काम गर्छ। सो माइक्रोग्लिया भनेको present in central nervous system, present in central nervous system अनि फ्यागोसाइटिक नेचरको हुन्छ, फ्यागोसाइटिक नेचर, फ्यागोसाइटिक नेचर। ठिक छ है त। ल, यहाँसम्म क्लियर छ। अब अर्को एउटा एमसिक्यू लेखौँ त। Which of the following cell is not a part of CNS है? यो CEE 2025 को क्वेसन हो। ठिक छ। अप्सन ए मा माइक्रोग्लियल सेल, अप्सन बी मा स्वान सेल, एकैछिन है, स्वान सेल, अप्सन सी मा इपिन्डाइमल सेल अनि अप्सन डी मा एस्ट्रोसाइट सेल है। ल, अब यो एक्सप्लानेसनबाट हेरौँ त। माइक्रोग्लियल सेल, माइक्रोग्लियल सेल भनेको सेन्ट्रल नर्भस सिस्टममा हुन्छ। यस, सेन्ट्रल नर्भस सिस्टममा हुन्छ माइक्रोग्लियल सेल, यो सिएनएसमा हुन्छ, नो डाउट। ठिक छ है। ल, त्यसपछि इपिन्डाइमल सेल, इपिन्डाइमल सेलको बारेमा हामीले कुरा गरेका छौँ कि छैन? इपिन्डाइमल सेल, ल यसको बारेमा पनि म भनिहाल्छु एकैछिन है। अनि स्वान सेल भनेको के हो? स्वान सेल हेर्नुहोस् त, स्वान सेल पेरिफेरल नर्भस सिस्टमको माइलिन सिथ बनाउने काम गर्छ। पेरिफेरल नर्भस सिस्टम पिएनएस को माइलिन बनाउने काम गर्छ, यस हो। एस्ट्रोसाइट, यो एस्ट्रोसाइट पनि सेन्ट्रल नर्भस सिस्टमकै सेल हो है। एस्ट्रोसाइटले ब्लड ब्रेन ब्यारियर फर्म गर्छ। इपिन्डाइमल सेल पनि सेन्ट्रल नर्भस सिस्टमकै सेल हो है। इपिन्डाइमल सेलको बारेमा म भन्छु एकैछिनमा है, भेन्ट्रिकल्सको बारेमा म पढाउँछु है, त्यहाँ भन्छु। दिमागमा भएको खाली स्पेसलाई हामी भेन्ट्रिकल भन्छौँ, त्यो भेन्ट्रिकललाई लाइन गर्ने यो इपिन्डाइमल सेल्स हो। यो पनि सेन्ट्रल नर्भस सिस्टममै प्रेजेन्ट हुन्छ हो। यस, सिएसएफ सेक्रेसनवाला, भेरी गुड है। म भन्छु सिएफ सेक्रेसनवाला यो हो, म भेन्ट्रिकलमा अलिक डिटेलमा भन्छु। So answer is Schwann cells. ठिक छ। एस्ट्रोसाइट सेलको बारेमा भनिदिनु सर फेरि।
एस्ट्रोसाइट सेलको बारेमा हजुरले एउटा मात्रै पोइन्ट याद राख्नुपर्ने हुन्छ। यो एस्ट्रोसाइट सेलले के गर्छ भन्ने, दिमाग है, यो ब्रेन र यो जुन ब्लड भेसल छ, के लेख्नुभयो बीबी मात्र क्वेसन छ त्यसको, हजुर ब्लड ब्रेन ब्यारियर हो। सो यो ब्रेन र ब्लड भेसलको बिचमा एउटा ब्यारियर बनाउँछ है, ब्यारियर बनाउँछ, जसको कारणले गर्दाखेरि ब्लडबाट सब्सटान्सहरू यता ब्रेनमा जान सक्दैन है। सो सिम्पली याद राख्ने, एस्ट्रोसाइट भनेको जति पनि न्युरोग्लिया सेल्सहरू छ त्यो मध्येको सबैभन्दा धेरै मात्रामा प्रेजेन्ट भएको सेल हो र ब्रेन र ब्लड भेसलको बिचमा यसले के गर्छ, बेरियरको काम गर्छ। त्यसैले astrocyte is blood brain barrier है। ल, सो यो क्वेसनको हाम्रो एन्सर के भयो त? स्वान सेल। ल, यो पनि स्क्रिनसट गरिहालौँ है। म इपिन्डाइमल सेलको बारेमा अहिले एकैछिनमा भन्छु म है। ल, यहीँ म एउटा पोइन्ट बरु लेखिदिन्छु, हुन त भेन्ट्रिकलमा मैले फेरि यहाँ भन्नै पर्छ। यसले चाहिँ के गर्छ भन्ने, production of CSF, ठिक छ, कहाँ प्रेजेन्ट हुन्छ? Present in ventricles and central canal, central canal. Ventricle भनेको ब्रेनमा भएको खाली स्पेस भेन्ट्रिकल, सेन्ट्रल क्यानाल भनेको स्पाइनल कोर्डमा भएको खाली स्पेसलाई सेन्ट्रल क्यानाल भनिन्छ। यो ब्रेनको खाली स्पेस हो भेन्ट्रिकल्स, यो स्पाइनल कोर्डको, ठिक छ। ल, नोट गरौँ त। अर्को एउटा क्वेसन लेख्छु म, यो पनि सीकै क्वेसन हो। क्वेसन के छ भन्ने, when there is net influx of positive ions in neuron, then there occurs, option A मा repolarization, option B मा depolarization, option C मा hyperpolarization, option D मा resting potential. ठिक छ। ल, कसैले थाहा छ भन्ने एन्सर गेस गर्दा हुन्छ। एनिवन? डिपोलराइजेसन भन्ने एन्सर आएको छ हाम्रो मदन भुल भन्ने हुनुहुन्छ। ओके, ल, अब यसको बारेमा नर्भ इम्पल्स कन्डक्सनको कन्सेप्ट बुझ्नु जरुरी छ। Nerve impulse conduction, nerve impulse conduction, ठिक छ। जस्तै यो एउटा कुनै न्युरोन हो, यो न्युरोनको डेन्ड्राइट सेल बडी हुन्छ हैन। त्यसपछि यो चाहिँ के अरे एक्जोन हो। एक्जोनको मेम्ब्रेनलाई एक्जोलेमा भनिन्छ र एक्जोनभित्र यदि साइटोप्लाज्मिक फ्लुइड छ भने यसलाई एक्जोप्लाज्म भनिन्छ है। सो अब म यो पुरै न्युरोन त बनाउँदिनँ, तर म एक्जोन बनाउँछु यहाँ, एक्जोन, ठिक छ। यो एक्जोनको यो मेम्ब्रेनलाई एक्जोलेमा भनिन्छ, एक्जोलेमा भनिन्छ, ठिक। अब यहाँ यो एक्जोनको जुन मेम्ब्रेन छ, मेम्ब्रेन भन्दा बाहिर पोजिटिभ चार्ज एकदम धेरै छ, पोजिटिभ चार्ज एकदम धेरै, नेगेटिभ पनि छ, तर in comparison to negative positive charge धेरै छ है। मेम्ब्रेन भन्दा भित्र हो, मेम्ब्रेन भन्दा भित्र यहाँ नेगेटिभ चार्ज धेरै छ।
यहाँ पनि पोजिटिभ छ तर नेगेटिभ चार्ज धेरै छ। त्यसरी नै यता पनि पोजिटिभ, यहाँ मेम्ब्रेन बाहिर पोजिटिभ धेरै, मेम्ब्रेनभित्र नेगेटिभ चार्ज धेरै छ। ठिक छ है। ल हेर्नुहोस् त, सो यो चाहिँ के हो त? Negatively charged ions. यहाँ हेर्नुहोस् त, यो जुन मेम्ब्रेन छ, मेम्ब्रेन बाहिर एक प्रकारको चार्ज, मेम्ब्रेन भित्र अर्को प्रकारको चार्ज भनेपछि पोजिटिभ र नेगेटिभ चार्जको कारणले दुई प्रकारको पोल लाइक स्ट्रक्चर, सरी के अरे पोल टाइपको भयो, positive pole negative pole, positive negative। त्यसैले यसलाई चाहिँ पोलाराइज्ड स्टेट पनि भनिन्छ। किन पोलाराइज्ड? किनभने पोजिटिभ र नेगेटिभ, पोजिटिभ र नेगेटिभ दुईटा पोल लाइक स्ट्रक्चर छ, सो पोलाराइज्ड स्टेट। अहिले यो एक्जोनबाट कुनै पनि प्रकारको इम्पल्स, कुनै पनि प्रकारको इन्फर्मेसन कन्डक्सन भएको छैन। यहाँबाट कुनै पनि प्रकारको इन्फर्मेसन कन्डक्सन भइरहेको छैन, कन्डक्ट भइरहेको छैन है। त्यसैले यो कन्डिसनलाई रेस्टिङ स्टेज भनिन्छ अथवा पोलाराइज्ड स्टेट भनिन्छ। Resting stage or polarized state. किन पोलाराइज्ड? किनभने दुईटा पोल डेभलप भएको छ, पोजिटिभ र नेगेटिभ, पोजिटिभ र नेगेटिभ। ठिक छ, कुनै पनि इन्फर्मेसन यहाँबाट ट्राभल गरेको छैन, रेस्टिङ स्टेज। यो बेलामा के हुन्छ भने no impulse conduction, no impulse conduction, no impulse conduction, two poles develops, दुईटा पोजिटिभ र नेगेटिभ पोल डेभलप्स भएको छ है त। यो बेलामा पोटेन्सियल कति हुन्छ? रेस्टिङ पोटेन्सियलको भ्यालु चाहिँ -70 मिली भोल्ट हुन्छ है, -70 मिली भोल्ट। ठिक छ। अब हेर्नुहोस्, सपोज म सेम फिगरलाई यता बनाउँछु। यो एक जोन हो है। यो एक जोनमा यहाँ मानौ तीनवटा च्यानलहरू छ, अरू पनि च्यानल हुन्छ, म अरू च्यानलको बारेमा अहिले एकैछिनमा स्टेप वाइज भन्छु। यहाँ तीनटा च्यानल छ अथवा दुईटा च्यानल मात्रै बुझ्दा पनि हुन्छ, तीनवटा छ मानौ। यो जुन च्यानलहरू छ यसको नाम हो लिकी च्यानल। यो दुईटा च्यानलको नाम हो लिकी च्यानल। यहाँबाट लिकेज हुन्छ, लिकी च्यानल। यो जुन च्यानल छ यसको नाम हो सोडियम पोटासियम पम्प। ठिक छ, ध्यान दिएर सुन्नुहोस्। अहिले के छ भन्ने यो जुन पोलाराइज्ड स्टेट अथवा रेस्टिङ स्टेज छ, यो स्टेजमा के हुन्छ भन्ने बाहिर सोडियमको मात्रा धेरै हुन्छ, बाहिर सोडियमको मात्रा धेरै हुन्छ, भित्र चाहिँ पोटासियम के है, पोटासियमको मात्रा धेरै हुन्छ है। ओभरअल चार्ज भित्र नेगेटिभ भए पनि यहाँ पोटासियमको मात्रा छ है, र बाहिर सोडियमको मात्रा धेरै भनेपछि बाहिर सोडियम छ, भित्र चाहिँ पोटासियम छ भनेर बुझौँ। अब के हुन्छ भन्ने बाहिर यसरी पोजिटिभ चार्ज छ, भित्र नेगेटिभ चार्ज छ। कुरो के हुन्छ भन्ने यो लिकी च्यानलबाट लिकेज हुन्छ। के लिकेज हुन्छ थाहा छ? सोडियम बाहिरबाट भित्र यसरी आउँछ, बाहिरबाट भित्र, र पोटासियम भित्रबाट चाहिँ बाहिर जान्छ। पोटासियम के हुन्छ? भित्रबाट बाहिर जान्छ, लिकेज भइरहेको छ, लिकेज भइरहेको छ। अब हेर्नुहोस् त, हामीले यो रेस्टिङ पोटेन्सियलको यो कन्डिसन हेर्दाखेरि बाहिर सोडियम भित्र पोटासियम छ, तर लिकी च्यानलले के गरेको छ? सोडियमलाई भित्र ल्याइरहेको छ, पोटासियमलाई बाहिर फालिरहेको छ। यो त के भयो? रेस्टिङ पोटेन्सियल अथवा रेस्टिङ स्टेज भन्दा फरक स्टेज भयो। तर हामीलाई यो रेस्टिङ स्टेजलाई मेन्टेन गर्नु छ। त्यो मेन्टेन गर्नलाई यो सोडियम पोटासियम पम्पले के गर्छ त? काम गर्छ। सोडियम पोटासियम पम्पले के गर्छ? अब सोडियम जतिलाई बाहिर फाल्ने, पोटासियम जतिलाई भित्र ल्याउने। कतिवटा सोडियम बाहिर फाल्छ? तीनवटा सोडियमलाई बाहिर फाल्ने, दुईवटा पोटासियमलाई भित्र ल्याउने है, दुईवटालाई भित्र ल्याउने काम गर्छ। किनभने हामीलाई त यो नर्मल स्टेज मेन्टेन गर्नु पर्यो नि त, होइन? बाहिर सोडियम र भित्र पोटासियम हुनु पर्यो, तर यो लिकी च्यानलले के गरेको छ? सोडियमलाई भित्र ल्याइदिने, पोटासियमलाई बाहिर पठाइदिने। त्यो स्टेटलाई अब नर्मल स्टेजमा, यो स्टेजमा ल्याउनको लागि सोडियम पोटासियम पम्पले के गर्छ? तिनवटा सोडियम बाहिर फालेको छ, दुईटा पोटासियमलाई भित्र ल्याएको छ। इम्पोर्टेन्ट छ, यो पनि सोधेको छ है, कतिवटा सोडियम पोटासियम पम्पबाट भित्र बाहिर जान्छ भनेर है। म यहाँ लेखिहाल्छु, सोडियम पोटासियम पम्पमा 3 sodium out, 2 potassium in हुन्छ। सोधेको छ, यो पास्ट क्वेसन पनि हो है। ल अब हेर्नुहोस्, यो त सोडियम पोटासियम पम्पले नर्मल कन्डिसन, यो रेस्टिङ कन्डिसन मेन्टेन गर्छ। अब के हुन्छ भन्ने, जस्तै यो जुन एक्जोन छ, यो एक्जोनमा अर्को पनि एउटा च्यानल हुन्छ, जुन च्यानलको नाम हो भोल्टेज गेटेड च्यानल। मानौ यहाँ अर्को च्यानल छ जुन च्यानलको नाम हो भोल्टेज गेटेड च्यानल। यो भोल्टेज गेटेड च्यानल कति बेला ओपन हुन्छ भन्दाखेरि, जस्तै यहाँबाट एउटा कुनै इन्फर्मेसन, कुनै इम्पल्स ट्राभल गर्दैछ, इम्पल्स ट्राभल गर्दैछ। अब यो इम्पल्सको फ्रिक्वेन्सी मानौ -55 मिलिभोल्ट छ है। एउटा कुनै इम्पल्स ट्राभल गर्दैछ, यो इम्पल्सको फ्रिक्वेन्सी -55 मिलिभोल्ट छ। -55 मिलिभोल्टको यो सूचना, यो इम्पल्स यहाँबाट ट्राभल गर्ने बित्तिकै अब यो भोल्टेज गेटेड च्यानल के हुन्छ त? खुल्छ है। भोल्टेज गेटेड च्यानल खुल्छ है। -55 मिलिभोल्ट भन्दा कमको यदि इम्पल्स आयो भन्ने केही पनि हुँदैन, यो च्यानल खुल्दैन है। ठिक छ। सो -55 मिलिभोल्टको इम्पल्स आयो, भोल्टेज गेटेड च्यानल खुल्यो। भोल्टेज गेटेड च्यानल खुल्ने बित्तिकै अब के हुन्छ थाहा छ? भित्र सोडियम आउन थाल्छ। सोडियम भित्र सोडियम आउँछ, Na+ भित्र भन्नाले इन्फ्लक्स अफ सोडियम। अब हेर्नुहोस् त, सुरुमा के थियो त? बाहिर पोजिटिभ चार्ज धेरै थियो, भित्र नेगेटिभ चार्ज धेरै थियो। इम्पल्स यहाँबाट ट्राभल गर्यो, इम्पल्सको फ्रिक्वेन्सी -55 भोल्ट थियो, के अरे मिलिभोल्ट। भोल्टेज गेटेड च्यानल खुल्यो, त्यसपछि यहाँबाट सोडियम भित्र आइरहेको छ। सोडियम भित्र आउनु भनेको के हो भन्ने बाहिर पोजिटिभ चार्जको कमी हुनु। बाहिर पोजिटिभ चार्ज कमी भयो भन्ने बाहिर अब नेगेटिभ चार्ज हुन्छ, यसरी बाहिर नेगेटिभ चार्ज र भित्र पोजिटिभ चार्ज हुन्छ। अब यो फिगर र यो माथिको दुईटा फिगरलाई कम्पेयर गर्नुहोस्। माथिको फिगरमा बाहिर पोजिटिभ चार्ज छ, भित्र नेगेटिभ चार्ज छ, तर यो फिगरमा बाहिर नेगेटिभ भित्र पोजिटिभ, के भयो त? ठ्याक्कै उल्टो भएको छ। त्यसैले यो कन्डिसनलाई डिपोलराइज्ड स्टेट भनिन्छ। यो डिपोलराइज्ड स्टेट के को कारणले गर्दाखेरि आएको हो? यो भोल्टेज गेटेड च्यानल खुल्यो, खुलेपछि सोडियम इन्फ्लक्स भयो र डिपोलराइज्ड कन्डिसन क्रिएट भएको हो है। यो -55 मिली भोल्टलाई के भनिन्छ थाहा छ? यसलाई थ्रेसहोल्ड पोटेन्सियल भनिन्छ। किनभने -55 मिली भोल्टको भन्दा कम फ्रिक्वेन्सीको यहाँबाट सूचना इम्पल्स गयो भन्ने यो च्यानल खुल्दैन। ठिक छ। So this is threshold frequency, अथवा फ्रिक्वेन्सी नभनौँ, थ्रेसहोल्ड पोटेन्सियल है त। र यो कन्डिसनलाई एक्सन पोटेन्सियल पनि भनिन्छ। Action potential, action potential. बाँकी कुरा म अर्को पेजमा बुझाउँछु। हाम्रो क्वेसनको एन्सर आइसकेको छ। के भनेको छ हेर्नुहोस्, when there is net influx of positive ion in neuron। Positive ion भनेपछि दुईटा छ, एउटा त पोटासियम छ, अर्को सोडियम छ। तर के भनेको छ? इन्फ्लक्स यहाँ भित्र आइरहेको छ, सोडियम भित्र आइरहेको छ। याद राख्नु होला है, सोडियम भित्र आइरहेको छ, किनभने सोडियम त अलरेडी बाहिर थियो नि त पहिला, होइन? सो जो बाहिर हुन्छ त्यो भित्र आउँछ। यहाँ पोटासियम त अलरेडी भित्रै छ, होइन? सो इन्फ्लक्स भनेको बाहिरबाट भित्र आउनु। सो बाहिरबाट भित्र आउने चार्ज भनेको एउटा सोडियम मात्र छ। So positive ion in neuron, then there occurs रिपोलराइजेसन, यो डी हो है, डिपोलराइजेसन, हाइपरपोलराइजेसन, रिपोलराइजेसन र हाइपरपोलराइजेसनको बारेमा बुझाउन बाँकी छ। हामीलाई रेस्टिङ पोटेन्सियल थाहा छ, डिपोलराइजेसन। सो एन्सर के हुन्छ त? Answer is depolarization. अब हाइपर र रिको बारेमा म बुझाउँछु। ल, यो पहिला नोट गरिहालौँ र एकचोटि म्यासेज लेख्नुहोस्, यो क्वेसनको कन्सेप्ट क्लियर छ कि छैन। यसको एक्सप्लेनेसन क्लियर छ यहाँसम्म? लेखौँ त एकचोटि म्यासेजमा, एक्सप्लेनेसन बुझेछ कि फेरि भन्नुपर्छ, रिपिट गर्नुपर्छ? खै त कसैको म्यासेज आएन, कसैको रिस्पोन्स आएन। बुझेछ ल, ओके, क्लियर छ ल, ओके, ठिक छ। ल हेर्नुहोस् त अब, सो सुरुमा के थियो त? पोलराइज थियो। फर्स्ट टाइम क्लियरली बुझे सर, जहिले कन्फ्युजन हुन्थे म, ए हो र। ल अब हामी कुरा गर्छौँ रिपोलराइजेसन। हेर्नुहोस् त यहाँ के भएको छ? डिपोलराइजेसन भएको छ। पहिला बाहिर पोजिटिभ थियो, भित्र नेगेटिभ थियो, तर अहिले बाहिर नेगेटिभ भित्र पोजिटिभ भएको छ, ठ्याक्कै उल्टो भएको छ, डिपोलराइज्ड भएको छ भन्नाले पोलारिटी रिभर्स भएको छ है, डिपोलराइज। अब यसलाई के गर्नु पर्यो थाहा छ? पहिलाकै अवस्थामा ल्याउनु पर्यो भन्नाले पहिला बाहिर पोजिटिभ थियो, भित्र नेगेटिभ थियो, पहिलाकै अवस्थामा फर्काउनु पर्यो। त्यो पहिलाकै अवस्थामा फर्काउनु is रिपोलराइजेसन है। पहिलाकै अवस्थामा फर्काउनलाई यहाँ के हुन्छ थाहा छ? अब मानौँ यहाँ केही च्यानल्सहरू छ, यो च्यानल भनेको पोटासियम च्यानल हो। This is potassium channel, ठिक छ है त। सो हेर्नुहोस् कुरा के हुन्छ भन्ने, ल मानौ यति पार्ट है, मानौ सपोज यति पार्ट चाहिँ डिपोलराइज भएको छ, यति पार्ट डिपोलराइज भएको छ। अनि जब यो इम्पल्स -55 मिली भोल्टको इम्पल्स अगाडि बढ्छ, अगाडि बढेपछि अब यो अगाडिको पार्ट डिपोलराइज हुन्छ र पछाडिको पार्ट के हुन्छ त? रिपोलराइज हुन्छ। फेरि अब यो एक्जोनमा यो सूचना अगाडि बढ्दै जान्छ, फेरि अगाडिको पार्ट के हुन्छ? डिपोलराइज, पछाडिको रिपोलराइज, फेरि अगाडि बढ्छ, अगाडि डिपोलराइज, पछाडि रिपोलराइज हुँदै जान्छ है। सो इम्पल्स अगाडि बढ्दा पछाडिको पार्ट रिपोलराइज हुन्छ। रिपोलराइज भन्नाले बाहिर पोजिटिभ र भित्र नेगेटिभ, रिपोलराइजेसन हुन्छ। रिपोलराइजेसनको लागि चाहिँ पोटासियम च्यानल खुल्छ, पोटासियम च्यानल खुल्छ, ठिक छ है त। ल अब म एउटा ग्राफ बनाउँछु, त्यो ग्राफबाट अलि मजाले बुझिन्छ है। हेर्नुहोस्, सुरुमा -70 मिलिभोल्ट थियो, यस -70 मिलिभोल्ट। अनि त्यसपछि त्यो -70 मिलिभोल्टबाट, त्यो एक्जोनबाट जब -55 मिलिभोल्टको इम्पल्स ट्राभल गर्छ, -55 मिलिभोल्टको इम्पल्स ट्राभल गर्छ, अनि यो ग्राफ यसरी थोरै माथि जान्छ है, माथि जान्छ। अनि माथि गएपछि अब यहाँ के भएको छ त? डिपोलराइज्ड स्टेट, डिपोलराइज्ड स्टेटमा इन्फ्लक्स अफ सोडियम आयन है, sodium ion, this is depolarized state, depolarized, ठिक। अब त्यसपछि के हुन्छ भन्ने यो ग्राफ यसरी तलतिर आउँछ। तल भन्नाले पहिलाकै स्टेजमा आउन खोज्छ। पहिला के थियो? बाहिर पोजिटिभ चार्ज धेरै थियो, भित्र नेगेटिभ चार्ज। अनि यसको लागि के हुन्छ भने इन्फ्लक्स अफ पोटासियम भन्नाले रिपोलराइजेसनको प्रोसेस हो। सुन्नुहोस् ध्यान दिएर, डिपोलराइजेसनमा सोडियम भित्र आएको थियो, सोडियम भित्र आएको थियो। अनि अब रिपोलराइजेसनमा के हुन्छ भन्ने पोटासियम चाहिँ भित्र आउँछ, पोटासियम भित्र आउँछ, एकदम धेरै मात्रामा पोटासियम भित्र आउँछ, एकदम धेरै मात्रामा पोटासियम। अनि यो सोडियम जति बाहिर जान्छ भनेपछि पहिलाकै अवस्थामा बाहिर पोजिटिभ र भित्र नेगेटिभ हुने अवस्थामा जाँदैछ। अब यसरी जाँदै गर्दाखेरि के हुन्छ भन्ने, खासमा -70 मिलिभोल्टमा आएर रोकिनु पर्ने थियो, -70 मिलिभोल्टमा, तर रोकिँदैन, रोकिँदैन र -90 मिलिभोल्टमा आएर रोकिन्छ। भन्नाले भित्र नेगेटिभ चार्ज एकदम धेरै भइदिन्छ। -70सम्म हुनु पर्थ्यो, तर अब इन्फ्लक्स अफ पोटासियमको कारणले गर्दाखेरि पोटासियम भित्र इन्फ्लक्स भइरहेको छ, इन्फ्लक्स भइरहेको छ, अनि यो -90 भोल्टमा आएर के हुन्छ भन्ने रोकिन्छ। यो -90 भोल्ट भनेको हाइपर पोलराइजेसन हो, हाइपर पोलराइजेसन। यो भ्यालुहरू याद राख्नु होला है। तपाईँले अब यो थ्योरेटिकल क्वेसनमा यो के कसरी हुन्छ भनेर सोध्दैन। एक्सन पोटेन्सियल के हो, रिपोलराइजेसन के हो, डिपोलराइजेसन के हो। सो हाइपर पोलराइजेसनको भ्यालु -90 मिलिभोल्ट हुन्छ। यसलाई कसरी बुझ्ने? डिपोलराइज स्टेटबाट जब नर्मल स्टेटमा फर्किन्छ, फर्किने क्रममा -70 मिलिभोल्टसम्म आएर रोकिनु पर्थ्यो, तर त्यहाँसम्म नरोकिएर -90 मिलिभोल्टमा आउँछ र यसलाई हाइपर पोलराइजेसन, पोलराइजेसन त पोलराइजेसन हो तर हाइपर पोलराइजेसन हो। अनि त्यसपछि -90 मिलिभोल्टबाट फेरि के हुन्छ त, अब माथितिर यो ग्राफ जान्छ, -90बाट -80, अनि त्यहाँबाट फेरि -70मा जान्छ र -70मा जान्छ भने this is repolarisation, repolarisation. ठिक छ, म यहाँ एक दुईवटा पोइन्टहरू नोट गर्छु। रेस्टिङ पोटेन्सियलको भ्यालु -70 मिलिभोल्ट। त्यसपछि थ्रेसहोल्ड पोटेन्सियलको भ्यालु -55 मिलिभोल्ट। अनि हाइपर पोलराइजेसनको भ्यालु -90 मिलिभोल्ट र रिपोलराइजेसन भनेपछि फेरि -70 मिलिभोल्ट हुन्छ है त। ल, अब क्वेसन लेखौँ अर्को। ठिक छ, क्वेसनबाटै क्लियर हुन्छ। हामीले चाहिने यहाँ कन्सेप्ट यति नै हो। म अर्को एउटा क्वेसन लेख्छु। क्वेसन के छ भने, when there is positive and negative potential in the membrane before stimulus, यो सी के क्वेसन हो। It is called option A action potential, action potential, option B resting potential, option C threshold potential, threshold potential, option D hyperpotential. ल, क्वेसन पढ्नुहोस् अनि ट्राई गर्नुहोस्। यो सिइई 2023 को क्वेसन हो। एकजनाको एन्सर आइसकेको छ। यहाँ के भनेको छ क्वेसनले, when there is positive and negative potential in the membrane before stimulus, त्यो इन्फर्मेसन इम्पल्स त्यहाँबाट ट्राभल गर्नुभन्दा अगाडि है, त्योभन्दा अगाडि त पोलराइज स्टेट हुन्छ हैन। कुनै पनि इन्फर्मेसन ट्राभल गरेको छैन भने रेस्टिङ कन्डिसनमा छ, रेस्ट गर्दैछ एक जोन, त्यसैले रेस्टिङ पोटेन्सियल। सजिलो क्वेसन है। यो फिगरमा मैले जति कुराहरू भने एक्सन पोटेन्सियलसँग रिलेटेड कुराहरू यति कन्सेप्टबाट सबै सोल्भ हुन्छ। म सबै क्वेसन गराउँछु है, ठिक छ। हाम्रो मोडुलको म सबै क्वेसन गराउँछु, don't worry. ल, यो पनि स्क्रिनसट गरिहालौँ त।
Next question, local anesthesia prevent the pain by option A मा पक्नुहोस् है, prevent the pain by closing of option A मा voltage gated sodium ion, voltage gated potassium ion, voltage gated calcium ion, option D मा voltage gated Mg plus plus ion। के हुन्छ एन्सर? ल, यो पनि सी को क्वेसन हो, सीई 2022 को क्वेसन हो यो। ल, एन्सर आइसकेको छ लगभग धेरै स्टुडेन्टहरूको, हेर्नुहोस्। यो एनेस्थेसियाले के काम गर्छ त? मानौ सपोज यहाँ अपरेसन गर्नु पर्यो, यहाँ काट्नु पर्यो, अनि एनेस्थेसिया दिइन्छ। किन एनेस्थेसिया दिइन्छ? ताकि हाम्रो दिमागले पेन थाहा नपाओस् भनेर, पेनको सेन्सेसन, दुखेको सेन्सेसन दिमागसम्म नजाओस् भनेर एनेस्थेसिया दिइन्छ। सो एनेस्थेसियाको काम के हो त? दुखेको सेन्सेसनलाई दिमागसम्म जानबाट रोक्ने काम गर्छ, सेन्ट्रल नर्भस सिस्टममा जानबाट रोक्ने काम गर्छ है। सो त्यो एनेस्थेसियाले के गर्छ भन्ने, जुन एक्जोन हुन्छ, यो जुन एक्जोन छ ल, के लेख्नु भएको छ एकैछिन है, म हजुरहरूको म्यास सर रोकिनु भएको हो होइन, रोकिएको भन्दा पनि यहाँ नेट थोरै डिस्टर्ब छ है। ल अहिले ठिक छ होला, लेखौँ त म्यासेज। मेरो आवाज आएको छ, भिडियो आएको छ? ओके, ल यहाँ हेर्नुहोस् त, यो एक्जोनमा जुन भोल्टेज गेटेड च्यानल छ, यो भोल्टेज गेटेड च्यानललाई क्लोज गर्ने काम गर्छ यो एनेस्थेसियाले, क्लोज गर्छ। यो क्लोज गरिसकेपछि अब मानौ सपोज यो एरियामा मानौ अपरेसन भइरहेको छ, यहाँ काटेको छ भन्ने, यहाँबाट त्यो पेनको सेन्सेसन, त्यो इम्पल्स यता अगाडि बढ्दैन, किनभने यहाँ यो च्यानल खुलेको भए सोडियमको इन्फ्लक्स हुन्थ्यो। सोडियमको इन्फ्लक्स भएपछि के हुन्छ त? डिपोलराइजेसन हुन्छ। डिपोलराइजेसन भएपछि अब बल्ल त्यसपछि के हुन्छ त? यो इम्पल्स अगाडि बढ्छ। तर यो भोल्टेज गेटेड सोडियम च्यानललाई क्लोज गरिसकेपछि त्यो इम्पल्स, त्यो सेन्सेसन यताबाट अगाडि बढ्दैन र दिमागसम्म जान सक्दैन है। सो लोकल एनेस्थेसियाले के गर्ने हो त? सोडियम च्यानललाई, भोल्टेज गेटेड सोडियम च्यानललाई क्लोज गर्छ र पेनको सेन्सेसनलाई दिमागसम्म जानबाट रोक्ने काम गर्छ है। पेनको सेन्सेसन ब्रेनसम्म जान दिँदैन।
जान दिँदैन है त। ल, अर्को एउटा एमसिक्यू लेखौँ। प्राइमरी, यो 2026 को क्वेसन हो। Primary function of sodium potassium pump is, option A मा pump potassium out and sodium in into cell, option B मा pump potassium in and sodium out, option C मा pumps both out, option D मा pumps both in। ल, यो त थाहा छ हामीले भर्खरै पढेको। सोडियम पोटासियम पम्पले के गर्छ त? सोडियम पोटासियम पम्पले एकचोटिमा तिनटा सोडियमलाई भित्र ल्याउने, तिनटा सोडियमलाई भित्र ल्याउने अनि दुईटा पोटासियमलाई बाहिर फाल्ने गर्छ है। भर्खरै हामीले यहाँ हेर्नुहोस् त, सोडियम पोटासियम पम्पको बारेमा, ए सरी, यहाँ मैले उल्टो भनेर रहेछु, सरी है। यहाँ हेर्नुहोस् त, तिनटा सोडियमलाई बाहिर पठाउने, दुईटा पोटासियमलाई भित्र लिएर आउने है। टु पोटासियम भित्र आउने, तिनटा चाहिँ बाहिर जाने है। यहाँ मैले उल्टो लेखेर रहेछु। सो सोडियम पोटासियम पम्पमा 3 सोडियम आउट 2 इन। अब अप्सन हेरौँ, pump potassium in and sodium out, ठिक छ, एन्सर is be. यो पनि स्क्रिनसट गरिहालौँ। अब अर्को क्वेसन म लेख्छु। Next question is, if the mastication area is paralyzed, which, sir अघिको क्वेसन देखाउँ, अघिको क्वेसन ल भयो। If the mastification area is paralyzed, which of the following nerves is affected? Affected. Option A मा optic, option B मा vagus, option C मा oculomotor, option D मा ट्राइजेमिनल। ल ट्राई गर्नुस् त यसको एन्सर। ट्राई गरौँ त के हुन सक्छ यसको एन्सर। एन्सर is D. ल अब यो चाहिँ क्रानियल नर्भको क्वेसन हो है। सो क्रानियल नर्भको बारेमा कुरा गरौँ। क्रानियल नर्भ भनेको के हो त? ल बिचबिचमा आज खोइ के भएको, स्क्रिन पनि ब्लर भइरहेछ। ल सुन्नुहोस्, क्रानियल नर्भ भनेको के हो भने ब्रेनबाट अराइज हुने नर्भलाई हामी क्रानियल नर्भ भन्छौँ है। नर्भ अराइज फ्रम ब्रेन, ब्रेनबाट अराइज हुने क्रानियल नर्भ हो, ठिक छ है। क्रानियल नर्भ कुन अर्ग्यानिजममा कतिवटा हुन्छ आफ्नो बारेमा थाहा हुनु पर्यो। त्यसको सँगसँगै प्रिय भ्यागुतालाई पनि छोड्नु भएन, ऱ्याबिटलाई पनि छोड्नु भएन। So number of cranial nerve is 12 pairs, 12 pairs यो चाहिँ ह्युमनमा, ठिक छ। Number of cranial nerve 12 pairs ऱ्याबिटमा। तर नम्बर अफ क्रानियल नर्भ फ्रोगमा कति हुन्छ? 10 पियर्स फ्रगमा है त। ल, अब क्रानियल नर्भ्समा पनि तिनवटा टाइपको नर्भ पढ्छौँ हामी। जस्तै ल यहाँ भावना बुझौँ, चित्रमा चाहिँ ध्यान नदिनु होला है। मानौ यो एकजना मान्छे हो, यो मान्छेको ब्रेन हो, यो ब्रेन हो, ठिक। यहाँ एउटा न्युरोन छ, यो यसरी ब्रेनसम्म जान्छ। यो मान्छेको हातमा कमिलाले टोक्यो, कमिलाले टोकेपछि त्यो कमिलाले टोकेको सेन्सेसन यो न्युरोनको डेन्ड्राइटले रिसिभ गर्छ, सेल बडीमा जान्छ र हुँदै यसरी एक्जोनबाट यो सेन्ट्रल नर्भस सिस्टममा जान्छ। एफेक्टर अर्ग्यानबाट है, एफेक्टर अर्ग्यानबाट सेन्ट्रल नर्भस सिस्टमसम्म यो म्यासेज लग्ने यो नर्भलाई हामी अथवा यो न्युरोनलाई सेन्सरी न्युरोन भन्छौँ, सेन्सरी। अब यो ब्रेनले सेन्ट्रल नर्भस सिस्टमले केही न केही कमान्ड दिन्छ। कमान्ड दिएपछि हामी केही न केही एक्टिभिटी सो गर्छौँ, जस्तै कमिलालाई, अब कमिलाले मार्छौँ कि त्यहाँबाट आफ्नो हात हटाउने कि के गर्ने, यताबाट कमान्ड दिन्छ, त्यो कमान्ड रिसिभ गर्ने यहाँ अर्को न्युरोनको चाहिँ के हुन्छ भने डेन्ड्राइट हुन्छ। त्यो कमान्ड यो न्युरोनको डेन्ड्राइटबाट सेल बडीमा आउँछ र एक्जोन हुँदै एफेक्टर अर्ग्यानसम्म आउँछ। भनेपछि यो के भयो त? मोटर न्युरोन भयो अथवा मोटर नर्भ भयो, ठिक छ। एफेक्टरबाट सेन्ट्रल नर्भस सिस्टममा इम्पल्स जानु, त्यो लिएर जाने नर्भ is sensory. अनि त्यसपछि सेन्ट्रल नर्भस सिस्टमले दिएको कमान्डलाई एफेक्टर अर्ग्यानसम्म लिएर आउनु मोटर न्युरोन। यदि त्यो दुइटैको बन्डल छ भने त्यसलाई हामी मिक्स्ड न्युरोन भन्छौँ अथवा मिक्स्ड नर्भ भन्छौँ। मिक्स्ड नर्भ भनेको त्यो दुइटैको बन्डल, ठिक छ। कुन सेन्सरी कुन न्युरोन, सरी के अरे कुन मिक्स्ड हुन्छ कुन मोटर हुन्छ त्यो पनि इक्जाममा सोधिरहेको हुन्छ। सो सेन्सरीको लागि तपाईँहरू के याद राख्नु होला? सेन्सरीको लागि 1 2 8 याद राख्नु होला है। मोटरको लागि के याद राख्ने? एकजना विद्यार्थी 11 र 12मा पढ्दाखेरि ऊ जहिले मोटर चढेर जान्थ्यो, त्यसैले उसको मार्क 346 मात्र आयो। 11 12 पढ्ने बेलामा ऊ जहिले मोटर चढेर जान्थ्यो, त्यसैले उसको मार्क 346 मात्र आयो। बाँकी सबै अब सेन्सरी थाहा छ, मोटर थाहा छ, मिक्स्ड थाहा भइहाल्छ, बाँकी सबै मिक्स्ड हुन्छ है। पहिला त अब यो क्रानियल नर्भको नाम थाहा हुनु पर्यो। अब तपाईँहरूले कसरी यसलाई रट्नु भएको छ मलाई थाहा छैन, तर मैले कसरी रटेको छु भन्दाखेरि ओ क्युब टी स्क्वायर एफेगस है, मैले यसरी रटेको छु, ओ क्युब टी स्क्वायर एफेगस। अनि ओबाट अब तिनवटा नर्भहरूको नाम आउँछ। सबैभन्दा सुरुमा फेसमा टच गर्दाखेरि नाक आउँछ, त्यसैले ओ फोर फर्स्टमा अल्फ्याक्ट्री आउँछ, अल्फ्याक्ट्री नाक आउँछ। नाक भनेको स्मेलसँग रिलेटेड छ, सो अल्फ्याक्ट्री है। अल्फ्याक्ट्री पछि नाक पछि त्यसपछि नाकबाट तल के छ त? आँखा छ, सो अप्टिक आउँछ, अप्टिक। र बाँकी एउटा अकुलोमोटर, अकुलोमोटर, ठिक छ। फर्स्ट सेकेन्ड थर्ड है।
टीबाट अब दुईटा, ट्रोक्लियर र ट्राइजेमिनल है। अब ट्रोक्लियर र ट्राइजेमिनल, ट्रोक्लियर अनि ट्राइजेमिनल, तपाईँहरूले आफ्नै नेमोनिक्स पनि बनाउन सक्नुहुन्छ, मैले यसरी याद गरेको छु। सो यो फोर्थ, यो फिफ्थ, अनि ए फोर एब्डुसेन्स, यो सिक्स क्रानियल नर्भ हो। F for facial, seventh cranial nerve हो। ए फोर अडिटरी, यसको अरू पनि नामहरू छ, म लेख्छु। यो eighth cranial nerve। G for glossopharyngeal, sir आज सकाउने हो नर्भस सिस्टम, हेरौँ थोरै बाँकी रहन्छ होला, थोरै है, यो 20-25 मिनट जतिको कन्टेन्ट बाँकी हुन्छ, त्यो अर्को क्लासमा सकाएर अनि डाइजेस्टिभ सुरु गर्ने। ग्लोसोफ्यारेन्जियल, त्यसपछि vagus, spinal accessory, spinal accessory 9, 10, 11 अनि हाइपोग्लोसल, हाइपोग्लोसल यो चाहिँ 12। ठिक छ। आजै सकाइदिउँ न बरु, यस्तो छ कि 11 बजेसम्म त नगरौँ, किनभने आज सुत्नु पनि पर्छ कि, सुत्नु पनि पर्छ। म हिजो राति 4 घन्टा मात्र सुतेको छु, त्यही भएर आज अलिकति निन्द्रा पुगेको छैन कि मेरो। बिहानै फेरि 4 बजी उठ्नुपर्छ नेम जानलाई, अब 6:10 सम्ममा नेम पुग्नुपर्छ कि, त्यही भएर। ल यो स्क्रिनसट गरिहालौँ त, म अर्को पेजमा लेख्छु अब। ल पढौँ न, अब कति बजेसम्म हुन्छ मिलाएर गरौँ न। Sensory cranial nerves, sensory cranial नर्भ्समा फर्स्टमा के छ हाम्रो? अल्फ्याक्ट्री है, 1 to 8, 2 मा अप्टिक, अनि एट्थ क्रानियल नर्भ 8 नम्बरमा हेर्नुहोस् त अडिटरी छ है, अडिटरी। त्यसै गरी motor cranial nerve, motor cranial nerve, motor cranial नर्भको लागि के सम्झिने? एकजना विद्यार्थी कक्षा 11-12 पढ्दा ऊ जहिले मोटर चढेर जान्थ्यो, त्यसैले उसको मार्क्स 346 मात्र आयो। सो 346, 3 नम्बरमा के छ यहाँ हेर्नुहोस्, 3 नम्बरमा अकुलो मोटर, 4 नम्बरमा ट्रोक्लियर अनि 6 नम्बरमा abducens. So oculomotor, trochlear, सरको पेज ब्लर आएको हो, थोरै बिच बिचमा ब्लर भइरहेछ हो, यस। अकुलोमोटर, ट्रोक्लियर एन्ड त नलेखौँ, बाँकी छ दुईटा, एब्डुसेन्स अनि 11 र 12 है। 11 12मा के छ? ग्लोसोफ्यारेन्जियल र सरी के अरे स्पाइनल एसेसरी र hypoglossal, spinal accessory and hypoglossal, ठिक छ। अनि मिक्स्डमा मिक्स्ड क्रानियल नर्भ, मिक्स्डमा बाँकी सबै, अब यो 1 2 8 आइसकेको छ। ब्लर छ, के गर्ने ब्लर त, ल थोरै कम्प्रोमाइज गरौँ, म्यानेज गरौँ आज। अकुलोमोटर यो 3 4 6 11 12, बाँकी अब 1 2 3 आइसकेको छ, 4 आइसकेको छ, 5 बाँकी छ। सो 5मा के छ? 5मा ट्राइजेमिनल, ट्राइजेमिनल, त्यसपछि 6 पनि आइसकेको छ, 7 आएको छैन। 7मा के छ? फेसियल। So facial. 8 पनि आइसकेको छ, 9 बाँकी छ। 9मा के छ? ग्लोसोफ्यारेन्जियल, ग्लोसोफ्यारेन्जियल। 10 बाँकी छ, 10मा के छ? भ्यागस। 11 र 12 आइसकेको छ, ठिक छ। ल, अब सबैभन्दा धेरै ब्रान्चेस कुनमा हुन्छ, कुन कहाँ सप्लाई गर्छ, यसको बारेमा पनि बुझिहालौँ है। यसको जनरल इन्फर्मेसन, कुनमा धेरै ब्रान्चेस हुन्छ, कुन कहाँ सप्लाई गर्छ। एक सेकेन्ड है। Longest cranial nerve, longest cranial nerve vagus, ठिक छ। लङ्गेस्ट क्रानियल नर्भ भ्यागस। अनि त्यसपछि लङ्गेस्ट नर्भ भनेर सोध्यो भने लङ्गेस्ट नर्भ सियाटिक नर्भ है त। ल, त्यसपछि मोस्ट डिस्ट्रिब्युटेड अथवा सबैभन्दा धेरै ब्रान्चेस भएको, सबैभन्दा धेरै ठाउँमा गएको है, most distributed with maximum branches भ्यागसमा हुन्छ, म्याक्सिमम ब्रान्चेस भ्यागस, ठिक छ। ल, largest and thickest trigeminal, trigeminal, ठिक छ। यो ट्राइजेमिनललाई डेन्टिस्ट नर्भ पनि भनिन्छ। यो तल र माथिको दाँतमा ट्राइजेमिनलले सप्लाई गरेको हुन्छ। सो डेन्टिस्ट नर्भ, हाम्रो क्वेसन के थियो? क्वेसन अब हेर्नुहोस् त, हाम्रो क्वेसनको एन्सर यहाँ आइसकेको छ। क्वेसन हाम्रो के थियो? ल, if the mastication area is paralyzed, which of the following nerve is affected? Mastication area, mastication भनेको के हो त? मास्टिकेसन भनेको के हो? दाँतले हामी खाना चबाउँछौँ होइन, खाना चबाउने काम कहाँ हुन्छ? माउथमा हुन्छ। त्यो खानालाई चबाउने काम, त्यसलाई मास्टिगेट गर्ने काम केले गर्छ त? दाँतले गर्छ, माथिको र तलको दाँतले। त्यो अप्पर जो र लोवर जोमा सप्लाई गर्ने भनेको ट्राइजेमिनलले हो। सो ट्राइजेमिनल नर्भ यदि एफेक्टेड भयो, प्यारालाइज्ड भयो भन्ने, के अरे एफेक्टेड भयो भने मास्टिकेसन एरियाले काम गर्दैन है। सो यसलाई हामी डेन्टिस्ट नर्भ पनि भन्छौँ है। अप्पर टिथ र लोवर टिथमा अथवा जौमा यो ट्राइजेमिनल जान्छ, ठिक छ। ल, त्यसपछि next smallest cranial nerve, smallest cranial nerve abducens, abducens. Thinnest cranial nerve, thinnest cranial nerve trochlear, यसलाई प्याथेटिक नर्भ पनि भनिन्छ, प्याथेटिक नर्भ, ठिक छ। ल, नर्भ रिलेटेड इन्फर्मेसन यति याद राख्नु होला। अर्को कुनै क्वेसन आयो भने, छुटेको छ भने म त्यहाँ कभर गरिदिन्छु है। ल, अर्को अब एउटा एमसिक्यू लेखौँ त यो नर्भ रिलेटेड। सो यो क्वेसनको एन्सर हाम्रो के हुन्छ त? हेर्नुहोस् त, यो क्वेसनको एन्सर is trigeminal हुन्छ। एक सेकेन्ड है, म क्वेसन हेर्दैछु। ल, सबैभन्दा धेरै ब्रान्चिङ कुनमा हुन्छ भनेर C 2024मा पनि एउटा क्वेसन सोधेको छ है। ल, त्यो त अब थाहा छ भ्यागस। म अर्को एउटा क्वेसन लेख्छु, which one carries Impulse towards CNS? Central nervous सिस्टममा इम्पल्स केले क्यारी गर्छ? Auditory, option B abducens, option C trochlear, option डीमा ventral root horn of spinal cord. Spinal cord. ल, के हुन्छ एन्सर? एन्सर is D. होइन होइन है, एउटा कुरा के छ भने जहिले पनि एन्सर चाहिँ रनिङ टपिक हुन्छ, यसको बारेमा त हामीले केही पढेकै छैनौँ है, यो एन्सर हुँदै हुँदैन। पहिलो कुरा हामी नर्भ्सको बारेमा पढ्दैछौँ, क्रानियल नर्भ्सको बारेमा, सो यो तिनवटा मध्येबाट कुनै हुनुपर्छ। क्वेसनले के भनेको छ? Which one carries impulse toward CNS? सिएनएसतिर, यो सिएनएसतिर लग्नु भनेको कसको काम हो त है? हो, क्वेसन बुझ्नु भयो भने मलाई थाहा छ क्वेसन सजिलो छ, तर धेरैजनाले क्वेसनै बुझेन। क्वेसनले के भनेको छ, झुक्किनु भयो तपाईँहरू। इम्पल्स सिएनएसमा लग्नु भनेको कसको काम हो? हो, सेन्सरीको काम हो। भेरी गुड, हो सेन्सरी। खासमा यहाँ चाहिँ कुन सेन्सरी हो भन्न खोजेको छ कि है, कुन सेन्सरी हो? ल, अब अडिटरी, यो अडिटरी भनेको हेर्नुहोस् त, अब यो यहाँ यो लिस्टमा हेर्नुहोस्, अडिटरी कहाँ छ? सेन्सरीमा त अल्फ्याक्ट्री, अप्टिक र अडिटरी पर्छ भनेपछि अडिटरी सेन्सरी हो। एब्डुसेन्स पर्छ? पर्दैन, तिनवटा मात्र पर्छ, 1 to 8। So answer is auditory है। र यो पनि क्वेसन सीको क्वेसन हो, सी 2025। ल, अर्को क्वेसनतिर जाउँ। सोडियम पोटासियम, यो 2025को, यो पनि 2025को सीको क्वेसन हो। सोडियम पोटासियम एटिपिएज पम्प। किन ATP, sodium potassium ATPase pump भन्नुको कारण के हो भन्ने, यहाँ एटिपी खर्च हुन्छ, यहाँ एनर्जी खर्च हुन्छ। सोडियम पोटासियम पम्पले तिनवटा सोडियमलाई बाहिर फाल्ने, दुईटा पोटासियमलाई भित्र ल्याउँदाखेरि त्यहाँ एनर्जी खर्च हुन्छ, एटिपी खर्च हुन्छ। एटिपी खर्च हुन्छ भने त्यसलाई हामी एक्टिभ प्रोसेस भन्छौँ है, एक्टिभ ट्रान्सपोर्ट हो, एक्टिभ प्रोसेस हो। Sodium potassium ATPase pump pumps के लेख्नु भएको छ? म पढाउँछु, स्पाइनल कोडमा पढाउँछु म, don't worry. Sodium potassium ATPase pump pumps 3 sodium outside the axoplasm and potassium inside the axolemma. If 3 sodium atom is pumped out, but only one potassium atom is pumped inside, the axoplasm will be, the axoplasm will be option A मा more positive, option B मा neutral, option C मा more negative, option D मा same charge. यो C 2025 को क्वेसन हो यो।
के हुन्छ एन्सर? क्वेसन पढ्नुहोस् त पुरै, अनि के हुन्छ एन्सर? क्वेसन पढौँ एकचोटि, सजिलो छ है। क्वेसन एकचोटि तपाईँहरू मजाले पढ्नुहोस् अनि त्यसपछि एन्सर के हुन्छ मलाई भन्नुहोस्। पोजिटिभ भनेर लेख्नु भएको छ, कन्फर्म हो पोजिटिभ? क्वेसन देखेरै चक्कर आइरहेछ, पढ्न त त्यस्तै हो। सुन्नुहोस् है त, अब यसको बारेमा पनि डिस्कस गरिहालौँ। के भनेको छ क्वेसनले? नर्मल्ली के हुन्छ भन्ने, नर्मल्ली है, नर्मल स्टेजमा रेस्टिङ पोटेन्सियलको बेलामा बाहिर पोजिटिभ चार्ज हुन्छ, भित्र चाहिँ नेगेटिभ चार्ज हुन्छ है। सोडियम पोटासियम पम्पले के गर्छ भन्ने, सोडियमलाई बाहिर फाल्ने, सोडियमलाई बाहिर फाल्ने, सोडियम पोजिटिभ चार्ज हो, तिनवटा सोडियमलाई बाहिर फाल्छ, दुईटा पोटासियमलाई भित्र ल्याउँछ। कति बेला? जब डिपोलराइज हुन्छ। त्यो डिपोलराइज स्टेटलाई नर्मल स्टेटमा फर्काउनको लागि, अथवा यसलाई यसरी नभनौँ है, डिपोलराइज भन्दा पनि लिकी च्यानलबाट जब सोडियम भित्र आउँछ हैन, लिकी च्यानलबाट सोडियम भित्र आउने, पोटासियम बाहिर जाने गर्छ, अनि यो अनब्यालेन्स हुन्छ। के हुनु पर्थ्यो? बाहिर पोजिटिभ भित्र नेगेटिभ हुनु पर्थ्यो, तर लिकी च्यानलले के गरिदिन्छ त? सोडियमलाई भित्र ल्याइदिन्छ, पोटासियमलाई बाहिर फालेर अनब्यालेन्स गरिदिन्छ। बाहिर सोडियम हुनु पर्थ्यो, भित्र पोटासियम हुनु पर्थ्यो, तर भित्र सोडियम ल्याइदिन्छ, बाहिर पोटासियम फालिदिन्छ। अब त्यसलाई ब्यालेन्स गर्न यो सोडियम पोटासियम पम्पले काम गर्छ। सोडियम पोटासियम पम्पले के गर्छ भन्ने, तिनवटा सोडियम बाहिर फाल्ने, दुईटा पोटासियम भित्र ल्याउने। तर कन्डिसन के भनेको छ? तिनवटा भित्र आइरहेको छ, ल तिनवटा त भित्र आएको छ, यहाँ तिनवटा सोडियम भित्र आएको छ, but only one potassium atom is pumped. A sorry, उल्टो भनेको छु मैले, तिनवटा बाहिर गएको छ अनि एउटा मात्र भित्र आएको छ, एउटा मात्र पोटासियम भित्र आएको छ। अब एक्जोप्लाज्म will be भनेको छ। नर्मल कन्डिसन भनेको बाहिर पोजिटिभ भित्र चाहिँ नेगेटिभ हो, बाहिर पोजिटिभ भित्र नेगेटिभ। एक्जोप्लाज्म कहाँ छ त? एक्जोप्लाज्म त भित्र छ होइन र? हेर्नु त, एक्जोप्लाज्म भनेको त यो हो। एक्जोप्लाज्म, एक्जोप्लाज्मबाट हो, एक्जोप्लाज्मबाट पोजिटिभ चार्ज गएको छ, तिनवटा पोजिटिभ चार्ज बाहिर गएको छ अनि एउटा मात्रै आएको छ भनेपछि एक्जोप्लाज्म के हुने भयो त? तिनवटा पोजिटिभ जानु भनेको पोजिटिभ चार्ज घट्नु हो होइन, एउटा मात्र आइरहेको छ भनेपछि एक्जोप्लाज्म के हुन्छ? मोर नेगेटिभ हुन्छ, मोर नेगेटिभ। नेगेटिभ त अलरेडी झन् नेगेटिभ हो, झन् नेगेटिभ हुन्छ नि, अलरेडी त नेगेटिभ थियो नै, अब झन् तिनवटा सोडियमलाई बाहिर पठाइरहेको छ अनि एउटा मात्र के अरे पोटासियम आइरहेको छ भनेपछि पहिला मानौँ यहाँ सोडियम थियो, त्यो सोडियमलाई पनि पोजिटिभ चार्जले बाहिर पठाइदियो भने पहिलाको भन्दा पनि झन् धेरै नेगेटिभ हुन्छ। सो मोर नेगेटिभ हुन्छ है, मोर नेगेटिभ हुन्छ। ल नेक्स्ट एमसिक्यू लेखौँ। नेक्स्ट एमसिक्यू is एक सेकेन्ड है त, muscle coordination and control is done by cerebrum, cerebellum, सीमा पोन्स, डीमा मेडुला। ल एन्सर लेखौँ त, के हुन्छ answer? Muscle coordination and control is done by, यो त सबैले थाहा होला लगभग, यसमा मैले एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
लेखौँ लेखौँ एन्सर के हुन्छ एन्सर यसको? बी, बी नै हो, ठिक छ, एन्सर बी नै हो। अब थोरै यसको बारेमा केही पोइन्टहरू म नोट गरिदिन्छु। अब मसल कोअर्डिनेसन कन्ट्रोल गर्ने, पोस्चर मेन्टेन गर्ने सबै काम सेरिबेलमले गर्छ हैन। पोस्चर मेन्टेन गर्ने, पोस्चर मेन्टेन गर्ने सेरिब्रमले रिजनिङ मजा आइरहेछ हो। ल मजा त आउनै पर्यो नि हैन, मजा आएन भन्ने त फेरि बोरिङ हुन्छ। रिजनिङ, त्यसपछि डिसिजन मेकिङ, यो पहिले नोट गरिसकेको छ, डिसिजन मेकिङ, थिङ्किङ, सबै कामहरू है नोट गरिसकेका छौँ हामीले। यसको र यसको बारेमा थोरै नोट गर्छु अनि यसको बारेमा एउटा पोइन्ट भन्छु है। आज बल्ल बुझिरहेको छु त्यही भएर हो। ल यो पोन्स र मेडुलामा कुन कुन सेन्टरहरू हुन्छ त्यो पनि इम्पोर्टेन्ट छ है। सो म पोन्सको बारेमा लेख्छु पहिला। पोन्स भ्यारोली रेस्पिरेटरी सिस्टममा पनि मैले भनेको छु। Apneustic and pneumotaxic center, pneumotaxic center. अब यसको बारेमा म एक्सप्लेनेसन गर्दिनँ है, अलरेडी मैले रेस्पिरेटरी सिस्टममा पढाइसकेको छु, यो बुझाइसकेको छु है। ल त्यसपछि मेडुलामा, मेडुला अब्लङ्गाटामा चाहिँ के हुन्छ भन्ने भिसिआर भनेर याद राख्नु होला। भी फोर भ्यासोमोटर सेन्टर हुन्छ, vasomotor, C for cardiac center, cardiac center, R for respiratory center, respiratory, अरू पनि सेन्टरहरू हुन्छ है, रेस्पिरेटरी सेन्टर हैन, coughing center, swallowing center, sneezing center. यसलाई कता लेख्ने भन्दाखेरि म यता लेखिदिन्छु। Sneezing center, salivation center, coughing center, ल यो नोट गरिहालौँ त। क्वेसन हाम्रो के थियो ल, क्वेसनको एन्सर त आइसकेको छ। अर्को यो सेरिबेलममा चाहिँ यो अर्बर भिटाई भन्ने हुन्छ, अर्बर भिटाईको बारेमा पनि डिस्कस गरिहालौँ। सेरिबेलममा सेरेब्रल, यो सेरिबेलमको यसरी दुईटा हेमिस्फियरहरू छ। अब यो जुन दुईटा हेमिस्फियर छुट्याउने यो स्ट्रक्चर छ यसलाई भर्मिस भनिन्छ। भर्मिस, यो भर्मिस त इम्पोर्टेन्ट छैन, तर अर्बर भिटाईको बारेमा कहिलेकाहीँ सोधिरहेको हुन्छ। हेर्नुहोस् यो सेरिबेलममा के हुन्छ भन्ने, यहाँ चाहिँ एउटा ट्री लाइक स्ट्रक्चर अथवा ब्रान्चिङ लाइक स्ट्रक्चर छ यस्तो, यसलाई चाहिँ अर्बर भिटाई भनिन्छ अथवा ट्री अफ लाइफ भनिन्छ, ट्री अफ लाइफ भनिन्छ। सेरिबेलममा बाहिरतिर ग्रे म्याटर हुन्छ, ग्रे म्याटर, भित्रतिर चाहिँ व्हाइट म्याटर हुन्छ, व्हाइट म्याटर है। अनि व्हाइट म्याटरले एउटा यस्तो ट्री लाइक स्ट्रक्चर बनाउँछ, रुख जस्तै टाइपको स्ट्रक्चर बनाउँछ, यसलाई अर्बर भिटाई भनिन्छ, ट्री अफ लाइफ भनिन्छ। यो अर्बर भिटाई कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्न सक्छ, अरू यसको बारेमा खासै केही सोध्दैन है। अनि अर्को सोध्न सक्छ, अल्कोहलले ब्रेनको कुन पार्टमा एफेक्ट गर्छ भनेर सोध्न सक्छ, सेरिबेलममा एफेक्ट गर्छ। ल यो पनि नोट गरिहालौँ। आजलाई यति नै गरौँ है, मोबाइलमा चार्ज पनि सकिने लागेको छ, 12%मा झरिसक्यो चार्ज। भोलि थोरै बाँकी छ सकाउने है। हुन त नर्भस सिस्टम त एकदम धेरै छ बाँकी, तर हामीलाई अब क्वेसनको हिसाबले होइन थोरै बाँकी छ, हामी 1-1.5 घन्टा, 2 घन्टा कति लाग्छ, सकाउँछौँ है। ल हुन्छ, आजलाई यति नै गरौँ। बाँकी अब हस्, ल हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। Thank you so much. Stop.